यहाँबाट चाहिँ यताको गाउँ बवाल देख्दो रहेछ यार। नेपालको झन्डा फरफराइरहेछ। हामी चाहिँ दरबारमा छौँ, मकवानपुर दरबारमा। यो सब येल्लो येल्लो देखायो नि, सब तोरीबारी हो। आज चाहिँ हामी यहाँनिर पिकनिक खान आएको, खाना आएको हो। हाम्रो गाडी कुन हो र? यो हो र? ए हो, त्यहाँ छ गाडी। उकालो साह्रै जान मिल्दैन। यहाँ भ्लग स्टार्ट गरिरहेको छु, हेर्नु है ल। हामी चाहिँ यस्तो ठाउँमा आएको, खतरा रहेछ भ्यू चाहिँ, तातो पनि घाम यता लाग्यो कि। अनि welcome back to my channel है सबैजनालाई। बाटो यस्तो उकालो रहेछ, बस माथि भयो। हामी चाहिँ हिँड्दै आउँछौँ, हिँड्दै जाने भनेर यहाँ बसिरहेछौँ है। ओके, जाऊँ है। वाउ, कस्तो राम्रो भ्यू हो है। उता गीतहरू बजिरहेको, त्यही भएर मैले भिडियो बनाइरहेको छैन होइन। ओके, अहिले हेरौँला के के हुन्छ। यहाँ बसेर टक्क चिया खानुको आहा, कस्तो मजा आयो। यता चाहिँ हाम्रो अलिक घाम टल्क्यो यार। बवाल के बवाल, मिठो ठाउँ ल। पिकनिक स्पटहरू हेर्नु है, हामी नै पिकनिक आएको हो। ल, अहिले के के हुन्छ म सब देखाउँछु है। हामी चाहिँ माथि टपतिर आएको, यहाँ त पृथ्वीनारायण शाहको रहेछ है। पिकनिक चाहिँ वाइल्डै रहेछ है मान्छेहरू यार। यता पनि एक ग्याङ, दुई तिन ग्याङ, यता तल चार पाँच ग्याङ छ। ओके गाइस, हेरौँ हेरौँ है, सर्ट भ्लग हुन्छ यो चाहिँ। दरबार यस्तो रहेछ है खास, ठिकै हो। मूर्तिको फोटो खिच्न मनाइ छ अरे। यहाँबाट चाहिँ यताको गाउँ बवाल देख्दो रहेछ यार। ओके, नेपालको झन्डा फरफराइरहेछ। हामी चाहिँ दरबारमा छौँ, मकवानपुर दरबारमा। ठिक छ, ठिक छ। यो चाहिँ मकवानपुरको दरबार है, राजदरबार। यस्तो रहेछ, भत्किसकेको रहेछ कि पहिला नै, अनि त्यही भएर चाहिँ नबनाएको रहेछ। यहाँ चाहिँ छ हाम्रो म्याप, प्रदेश छुट्टाएको म्याप रहेछ। सङ्घीय लोकतन्त्र गणतन्त्र नेपाल देखिरहेछ। सुदूरपश्चिम, सुदूरपश्चिम, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश। यहाँ चाहिँ के रहेछ? यहाँ चाहिँ के हो त्यो पनि थाहा भएन है मलाई। अहिले हेर्नुपर्छ। राम्रो छ भ्यू चाहिँ, यहाँ चाहिँ एकदम बवाल रहेछ है भ्यू चाहिँ। हामी चाहिँ यहाँ आएको हो मकवानपुरमा, मतलब हेटौडाको माथि टप हो। यो नाम चाहिँ गढी भन्छ अरे है, गढी हो, अरू चाहिँ थाहा भएन, लाइक नयाँ हो नि त हामी, खासै थाहा होइन। अनि यहाँबाट चाहिँ तोरीबारी बवाल देख्दो रहेछ कि यता यता। यो सब येल्लो येल्लो देखायो नि, सब तोरीबारी हो। यता यता साइड चाहिँ लाइक भिर टाइपको रहेछ, यता चाहिँ सब तोरीबारीहरू रहेछ। अनि यहाँ यत्रो छ कि यो किन यस्तो बनाएको त्यो पनि बुझिनँ मैले। के छ दाइ, ठिक छ नि होइन? ओके, यस्तो छ यहाँको नजारा। हेरौँ गाइस हेरौँ। हामी चाहिँ अब अन्तिम अन्तिममा छौँ यहाँको है। अब घुम्यो, धेरै घुम्यो, खासै भिडियो चाहिँ बनाउनु पाएन, तर यहाँबाट बवाल भ्यू देखेको है। यस्तो रहेछ कि सब यो येल्लो येल्लो देखेको जति सब तोरीबारी रहेछ कि। आमा, अहिले जाने बेलाको नि देखाउँछु म हल्का हल्का। आज चाहिँ सर्ट भ्लग भयो, ठिक छ, छोटो भयो। यहाँ चाहिँ टक्क झन्डा फरफराइरहेछ। ओके।
ओके ओके, हेर्नुपर्छ। अब हामी खाना खाने अनि त्यसपछि चाहिँ ब्याक टु चितवन हुनुपर्छ, फेरि राति हुन्छ। ल जाने त। मूर्तिको फोटो खिच्न मनाइ छ अरे। ओके, हामी खिच्दैनौँ है। गेट चाहिँ जताको पनि यस्तै हुनु हुँदो रहेछ क्या। उपर धनगढीको पनि यस्तै छ, मकवानपुर गढीको पनि यस्तै रहेछ। गेट चाहिँ टक्क छिर्दा बित्तिकै बवाल देखिनेवाला। ठिक छ गाइज, अब हामी यसो बाई बाई भन्नुपर्ने हुन्छ। ओके, मूर्ति, गणेशको मूर्ति यता यस्तो रहेछ। यता मान्छेहरू धेरै नै हुनुहुन्छ। यस्तो यस्तो स्ट्याचुहरू रहेछ यहाँ। जता पनि मान्छे नै मान्छे हो क्या आज। हुन त आज स्याटरडे भएर पनि होला, सब स्टुडेन्टहरू पो धेरै छ क्या। स्टुडेन्टहरू चाहिँ यो ग्रुप स्टुडेन्ट त्यो भयो, यो चाहिँ हाम्रो हो। यता सब स्टुडेन्ट कोही चाहिँ अब संस्थाबाट पनि आएको रहेछ। यस्तो बवाल ठाउँ क्या यहाँ टक्क बसेर खानलाई। अलिकति चितवनभन्दा चाहिँ टाढा नै छ। ल हामी चाहिँ फर्केको अवस्था छ। भजन दुई शब्द।
म निशब्द छु।
विदेशीकै हाई हाई सम्झन्छु म, ऋण सम्झन्छु, मेरो भाइ सम्झन्छु, जताततै विदेशीकै हाई हाई सम्झन्छु। खै कसले पो पत्ताउला र मलाई यहाँ, खै कसले।
Wow! Beautiful!